शैक्षिक संस्था आजदेखि भौतिक रूपमै खुला हुने। शैक्षिक संस्था, सिनेमा हल, रात्रिकालीन व्यवसाय आजदेखि सञ्चालन। विप्लवले जनकारबाही गरेकोमा सरकारको आपत्ति। एमसीसीबारे निर्णायक कदम चाल्न प्रधानमन्त्री शेरबहादुर देउवालाई विज्ञहरूको सुझाव। सत्तापक्षले एमसीसी सांसदमा ल्याए एमाले भाग्दैन, नेता ईश्वर पोखरेल। एमसीसीको विषयमा सिर्जना गरिएको विवाद निर्थाक छ, महन्त ठाकुर। सभामुख हटाउने योजना चाल पाएपछि प्रचण्ड देउवा विरुद्ध भए आक्रामक। केपी शर्मा ओलीसँग फेरि पनि सहकार्य गर्ने प्रस्ताव राख्ने पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध बारको आन्दोलन आजदेखि भौतिक रूपमै आन्दोलन गर्ने। एमसीसीको विरोधमा किर्तिपुरमा एकीकृत समाजवादीको भीषण प्रदर्शन, आज देशैभरि प्रदर्शन गर्ने। प्रचण्ड र नेता माधव कुमार नेपाल देउवासँगको चर्काचर्की, सत्ता गठबन्धन दुर्घटनामा पर्दै। अध्यक्ष केपी शर्मा ओलीसँग भेटेपछि नेत्री कोमल ओलीले भनिन्, जुन भावना मसँग ठ्याम्मै मिल्यो, धन्यवाद राजनेता। देशभर 836 जना कोरोना भाइरस संक्रमण थपिए, 4 जनाको मृत्यु। विश्वभर एकै दिन थपिए 18 लाख भन्दा बढी कोरोना भाइरस। एनसेलले घटायो सबै लोकल कलको महसुल दर, कति भयो त यसबारे पुरै जानकारी। एमसीसीबारे प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपालबीच छलफल, बिना निष्कर्ष टुङ्गियो बैठक। र आजदेखि जयनगर कुर्था रेल सञ्चालन हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईँहरू माझ नेपालका विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिई आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, कोभिड-19 को तेस्रो लहरको जोखिम बढेसँगै बन्द भएका शैक्षिक संस्था, सिनेमा हल, रात्रिकालीन व्यवसाय, रेस्टुरेन्ट, डान्स बार लगायतका व्यवसाय स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै आजदेखि सञ्चालन हुने भएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन सामान्य केन्द्र सीसीएमसीको सिफारिसमा डान्स बार, दोहोरी नाचघर, लाउन्ज, पल क्लब, सिनेमा हल लगायत रात्रिकालीन व्यवसाय, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल तथा फुटसल जनस्वास्थ्य र सुरक्षाको मापदण्ड परिपालना गर्ने गरी फागुन 1 गतेदेखि राति 10 बजेभन्दा बढ्ने नगरी सञ्चालन हुन लागेको छ। विद्यालय सञ्चालन गर्दा 12 वर्ष पुरा भएका विद्यार्थीका हकमा नियमित रूपमा तथा 12 वर्ष पुरा नभएका विद्यार्थीका हकमा आलो पालो गरी कक्षा सञ्चालन गर्ने व्यवस्थाका निम्ति गृह र शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयलाई सीसीएमसीले सिफारिस गरेको छ। खेलकुद कार्यक्रम सञ्चालन गर्दा एकपटकमा कुल दर्शक क्षमताको 50% मात्र उपस्थित हुने गरी जनस्वास्थ्यका मापदण्ड र सम्बन्धित खेलको अन्तर्राष्ट्रिय नियम पालना गरी सञ्चालन गर्न समेत सिफारिस गरिएको छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल प्रधानमन्त्री शेरबहादुर देउवाको भेटमा चर्काचर्की भएको छ भने सत्ता गठबन्धन दुर्घटना पर्ने भएको छ। हिजो बालुवाटार बैठकमा गर्मागर्मी बहस भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी बारे विकल्प सहित कुरा राख्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी अगाडि बढ्नै नदिने कुरा राखेपछि चर्काचर्की भएको बुझिएको हो। देउबा एमसीसी सदनमा टेबल गरेर अगाडि बढ्ने प्रस्ताव राखे पनि प्रचण्ड र माधव कुमार नेपालले सहमति बिना टेबल नहुने कुरा राखेका थिए। देउबाले गठबन्धन नै समस्यामा पर्ने भनेपछि दुवै नेताले बरु गठबन्धन जे होस् टेबल गर्न नदिने बताएका थिए। देउबा कुनै पनि हालतमा एमसीसी पारित गर्न अगाडि बढ्ने अडानमा छन्, तर प्रचण्ड र माधव कुमार नेपाल एमसीसी रोक्नका लागि छन् भने हिजोको बैठकले गठबन्धन दुर्घटनामा पर्ने अवस्था विकास भएको छ। प्रचण्ड र माधव कुमार नेपालले त बैठक जे होस् भन्दै देउबालाई चुनौती नै दिएका थिए। त्यसपछि देउबा आफू अगाडि बढिसकेको बताएका थिए। उनले मन्त्रीमण्डल रिक्त दुई मन्त्रालयलाई समेत पूर्णता दिने बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग सहितको न्यायालय शुद्धिकरण र सुदृढीकरणको लागि गर्दै आएको आन्दोलन फागुन 1 गते अर्थात् आजदेखि पुनः भौतिक रूपमा सञ्चालन गर्ने भएको छ। बारले कोरोना भाइरसका कारण भर्चुअल माध्यमबाट विरोधका कार्यक्रमहरू गर्दै आएको थियो। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले शनिबार विज्ञप्ति जारी गर्दै फागुन 1 गतेदेखि निरन्तर रूपमा बिहान 11 बजेदेखि 12 बजेसम्म सर्वोच्च अदालतमा आन्दोलनको कार्यक्रम गर्ने जानकारी दिएका छन्। बार विगत 105 दिनदेखि लगातार आन्दोलित रहेको छ। दर्शकबिन, अन्तत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको बारको आन्दोलन आइतबार अर्थात् आजदेखि भौतिक रूपमा गरिने भइएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग फेरि पनि सहकार्यको प्रस्ताव राख्छु भनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको विपक्षमा जाँदा गठबन्धन सरकार छोड्न परे पनि तयार रहेको स्पष्ट पारेका छन्। प्राइम टाइम एचडीको कार्यक्रम जनता जान्न चाहन्छ कार्यक्रममा उनले बोल्दै यस्तो भनेका हुन्। कुरा गर्दै दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदन प्रक्रियामा लगे गठबन्धन सरकार दुवैबाट बाहिरिने घोषणा गरेका छन्। एमसीसीको विपक्षमा जनमत भएका बेला अनुमोदन प्रक्रिया लैजान नहुने दाहालको भनाइरहेको छ। अध्यक्ष दाहालले एमसीसी सांसदमा टेबल गर्नुमा सभामुख अग्निप्रसाद सापकोटाले नगरेको पनि स्पष्ट पारेका छन्। सरकारकै कारण सांसद स्थगित भएको भन्दै दाहालले सभामुखमाथि गलत आरोप लगाइएको बताएका छन्। पछिल्लो पटक त एमाले पत्र नै लेखेर संसद बैठक स्थगित गर्न आग्रह गरेको पनि पुष्पकमल दाहाल प्रचण्डले स्मरण गराएका छन्। दाहालले अमेरिकालाई लक्षित गर्दै अहिले एमसीसी पारित गर्ने बेला नभएको बताएका छन्। निर्वाचनको मिति घोषणा भएका बेला एमसीसी अनुमोदन प्रक्रियामा लैजान नहुने दाहालको भनाइरहेको छ। नेपालको लोकतन्त्र बलियो बनाउन पनि अमेरिकाले सहयोग गर्नुपर्ने भन्दै उनले पारित भयो भने नेपालमा सङ्कट आउने समेत जोड गरे दिएका छन्। अध्यक्ष दाहालले अझै पनि एमालेसँगको सहकार्य हुन सक्ने बताएका छन्। तत्काल सहकार्य नभए पनि यथास्थितिको परिस्थितिले फेरि पनि एमालेसँग एकता सहकार्य र चुनावी गठबन्धन हुन सक्ने बताएका छन्। आवश्यक परे आफूले केपी शर्मा ओली समक्ष सहकार्यको प्रस्ताव लैजाने समेत पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। चुनावलाई लक्षित गरेर नेपाली काङ्ग्रेस लगायतका दलहरूसँग तालमेल गर्ने दाहालको भनाइरहेको छ। काङ्ग्रेसका केही नेताहरूले तालमेलको विरोध गरे तापनि काङ्ग्रेसको 90% कार्यकर्ता तालमेलको पक्षमा रहेको दाहालको दावी रहेको छ। अन्तर्वार्ताका क्रममा दाहालले समग्र अवस्थाको चिरफार गरेका छन् भने वैदेशिक सम्बन्ध सबैसँग राम्रो हुनुपर्ने भन्दै उनले अमेरिकासँग पनि आफू सम्बन्ध बिगार्न नचाहेको स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा थप 836 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6654 नमुनाको PCR तथा एन्टिजेन विधिबाट परीक्षण गर्दा सो सङ्ख्यामा कोरोना सङ्क्रमित भई थपिएका हुन्। त्यस्तै सोही अवधिमा 1826 जनाको निको भएका छन्। यो सँगै निको हुनेको सङ्ख्या 9,24,648 पुगेको मन्त्रालयले जानकारी दिएको छ। कोरोनाका कारण आज थप 4 जनाको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा कोरोनाका कारण 11,882 जनाले ज्यान गुमाएका छन्। देशभर आज 26,102 सक्रिय सङ्क्रमित रहेको समेत मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, पछिल्लो समय यसैबीच विश्वमा एकै दिन 18 लाखभन्दा बढी कोरोना भाइरसका सङ्क्रमित बिरामी थपिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने अमेरिकी आर्थिक अनुदान सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट अनुमोदन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्णायक पहल गर्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। एमसीसीका सन्दर्भमा यथार्थ विषयवस्तु प्रस्तुत गर्ने उद्देश्यका साथ प्राज्ञिक क्षेत्रले गरेको संवाद कार्यक्रममा उक्त सुझाव दिएको हो। एमसीसीका तथ्य र आवश्यकता शीर्षकमा आयोजित कार्यक्रममा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता वैदिक अगुवाहरूले एमसीसी अनुमोदन हुन नदिने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भइरहेको प्रयासलाई ध्यानमा राख्नुपर्ने समेत बताएका छन्। उनीहरूले अनुदान रकम नलिए देश ऋणको चपेटामा चेष्टामा पर्ने भएको बताउँदै यस विषयमा सचेतताको आवश्यकता रहेको उल्लेख गरेका छन्। विज्ञहरूले सडक र विद्युत प्रसारण लाइन निर्माणका लागि एमसीसी सम्झौता गरिएको र यसमा कुनै सैन्य रणनीतिको विषय उल्लेख नभएको समेत प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका छन्। उनीहरूले विचारधाराको लडाईँमा नेपालका राजनीतिक दलहरू लागेको बताउँदै एमसीसी रोकेर विश्व मञ्च र लगानीकर्ता बीच देशको छवि नबिगार्न समेत चेतावनी दिएका छन्। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी बारे निर्णायक कदम चाल्न प्रधानमन्त्री शेरबहादुर देउवालाई विज्ञहरूले सुझाव दिएका छन्। तर यता राजनीतिमा भने यो निकै फोहोरो बनिसकेको छ। दर्शकबिन, यसैबीच एनसेलले आजबाट लिमिटेडले आफ्ना ग्राहकका लागि सबै लोकल कलको महसुल दर घटाएको छ। अब एनसेलका ग्राहकले अझै सस्तोमा नेपालभर एउटै कल दरमा भोइस सेवाको लाभ लिन सक्नेछन् भने एनसेलले आफ्नो नेटवर्किङभित्र तथा नेपालका अन्य कुनै पनि दूरसञ्चार सेवा प्रदायकको नेटवर्कमा कल गर्दा लाग्ने भोइस कलको महसुल दर कर बाहेक 1 रुपैयाँ 99 पैसा प्रति मिनेटबाट घटाई कर बाहेक प्रति मिनेट रु 1 पैसा रुपैयाँ 1 रुपैयाँ 62 पैसा काम गरेको बताएको छ। दर्शकबिन, यसैबीच यता लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको कुर्था जनकपुर जयनगर रेल सेवा सञ्चालन हुने भएको छ। रेल सञ्चालनको समय पटक पटक तोकिए पनि सफल हुन नसकेको अवस्थामा तर आज आइतबारदेखि रेल सेवा नियमित रूपमा सञ्चालन हुने नेपाल रेलवे कम्पनीले जानकारी दिएको छ।